किन बाटो छोड्नु? सबैको सर को सर?
के उहाँ सर आउनुभयो देख्नु भएन?
हामीले बनाएको सर होइन, हाम्रै परिवारले बनाएको सर होइन हो।
तपाईँहरूको हो भने तपाईँहरूको
हामी पीडित हो यहाँनिर, हाम्रो पैसाले बनाएको सर हो। के को सर? को सर?
सेटिङमा बिगेको छ, सेटिङमा बिगेको छ यहाँ सबै कर्मचारीदेखि
चिन्दैन हामी सर। हाम्रो दिमाग ताला सर।
उहाँले भन्नुहुन्थ्यो 6 महिनादेखि 1 वर्षभित्रमा तपाईँहरू जसरी पनि उड्नुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यही अनुसारले जाँदै गर्दा 2 वर्षसम्म उहाँले हामीलाई नउडाएपछि हामीले पैसा फिर्ता माग्दाखेरि उहाँ भाग्नुभयो क्या।
मेन पावरले जब उडाउन नसकेपछि त हामी पीडितहरूले त पैसा र पासपोर्ट त माग्नु पऱ्यो नि त होइन। पैसा र पासपोर्ट माग्दाखेरि मेन पावरै ताला लगाएर त्यहाँ जो सम्बन्धित व्यक्तिहरू थिए उहाँहरू भाग्नुभयो। अनि भागेपछि अब हामी कहाँ जाने त? हामीलाई त पैसा त चाहियो, हामीले त गाउँबाट ऋण गरेर ल्यायो हो नि त। हामीसँग टन्न पैसा हुन्थ्यो भने त हामी किन विदेश दुःख गर्नु किन जान्थ्यौँ र होइन?
तपाईँले खालि कोभिडको कोभिडको बाणा देखाएर यस्तो नगरिदिनुहोस् न, तपाईँले त सेवा दिने हो नि त। तपाईँले कोभिड कोभिड भनेर खालि
यो व्यवस्थापन शाखामा गएर चाहिँ तपाईँ भेट्नुहोस् यो फलानु व्यक्तिलाई भन्छ। हामी व्यवस्थापन शाखामा जाने, मन्त्रालय जाने, हामी ब्याङ्कमा जानु भने वैदेशिक यो रोजगार विभाग हो के को लागि?
हामी सबैजनाको गरेर यहाँनिर अहिले जति छौँ उहाँहरूको 1 करोड 7 लाख होला टोटल।
अहिले के विषयमा कुरा गर्न आउनुभयो तपाईँ?
हामी ठगी मुद्दाको मिनाबाट पैसा पाऊँ भन्ने उसमा आएको। तपाईँको यहाँ सुन्नुहोस्, काम हुन्छ सर, तपाईँको त फाइल त तपाईँ भाषामा आउँछ नि त सर, तपाईँ भाषामा फाइल आउँछ कि आउँदैन?
आउनु बित्तिकै यो अफिसको काम कति छ थाहा छ तपाईँलाई? सुन्नु न, एकछिन सुन्नुहोस् है। सुन्नु, ए सर,
हाम्रो 1 करोड 7 लाख रुपियाँ चाहिँ
त्यति मात्रै भन्नुहोस् न।
तपाईँ एउटा कुरा सुन्नु न सर, सुन्नु न, तपाईँ एउटा कुरा सुन्नु न।
ठगिएका छौँ होइन, 1 करोड 7 लाख रुपियाँ हामी ठगिएका छौँ।
2 करोड धरौटी छैन हामीसँग भन्ने कुरा आयो। ल धरौटी 2 करोड छैन भनेर ब्याङ्कले 2 करोडको धरौटी देखाएर चाहिँ किन मेन पावर खोल्न? त्यो त ब्याङ्क जिम्मेवारी होइन।
यस्तो म्याडम, तपाईँहरूले 3 दिनमा आउँछ भन्नुभएको होइन अस्ति भन्नुहोस्,
भन्न त भन्यो उसले नपठाएको।
अनि एक हप्ता हुँदाखेरि किन आएन? तपाईँहरूले किन खोजी गर्नु भएन?
यो चाहिँ आर्थिक शाखा भन्दा पनि तपाईँहरू एकचोटि अब यहाँबाट चिठी पठाएको हो, काटेको हो, तपाईँहरूलाई सबै थाहा छ, त्यसको रेकर्ड पनि छ होइन।
हजुर हजुर।
तपाईँहरूले चाहिँ एकचोटि सरलाई नै कुरा गर्नुपर्ने हुन्छ।
वैदेशिक रोजगार विभागले अब हामीलाई के गर्नुपर्छ भने हामी मेन पावर चिन्दैनौँ क्या अब, किनभने उसले पनि त हामीले बाहिर जाने भने चाहिँ कल्याणकारी कोष भन्छ, 1000 रुपियाँ राख्छ, के गर्छ, दुनियाँको एउटा पैसा लुटेर त राखेको छ नि त उनीहरूले, पैसा लुटेकै हो नि यो, होइन भने त फुत्तु फुत्तु पैसा बाँड्नु पऱ्यो नि त्यो पैसा त। हामी मिनुवाकोबाट ठगिएको भन्दा नि अहिले प्राइम ब्याङ्कबाट ठगिएको अहिले।
अहिले हामीले धेरै देखिरहेको छौँ फ्रेममा, उहाँहरू चाहिँ वैदेशिक रोजगारीको क्रममा जान लाग्नु भएका पीडितहरू जो चाहिँ एकदमै नितान्त ठगिनु भएको र अब कसरी ठगिनु भयो अथवा कुन मेन पावरले ठग्यो भन्ने विषयमा चाहिँ हामी विस्तृतमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। हुन त पछिल्लो समय वैदेशिक रोजगारीमा जाने युवा युवतीहरू ठगिने प्रचलन बढिरहेको छ। यो चलन अहिलेको मात्रै होइन, विगत लामो समयदेखि यस्ता खालका समस्याबाट हाम्रा नेपाली चेलीबेटीहरू अथवा दाजुभाइ दिदीबहिनीहरू ठगिँदै आउनु भएको छ। तैपनि यसको समयमा यसको समस्याको समाधान गर्न सकिएको छैन र आज पनि फलस्वरूप यो अवस्थामा एकातिर देशमा कोभिडको कारणले सबै चाहिँ जनजीवन प्रभावित भइरहँदा वैदेशिक रोजगारीको लागि जान लागेका युवा युवतीहरूको पैसा अथवा आर्थिक हिनामिना भयो अथवा ठगियो भन्दा त्योभन्दा दुःख लाग्दो कुराहरू के नै हुन्छ र यो विषयमा हामी कुराकानी गर्नेछौँ। अब मैले सबैको परिचय लिनलाई अलिकति मिल्दै पनि मिल्दैन होला। सुरुमा यहीँबाट जान्छु म। खास भएको के हो, कुन मेन पावरले ठगेको, यो घटना कहिलेको हो, अलिकति यहाँले त्यो सुरुदेखि जानकारी गरिदिनुहोस् पहिला।
सो 2075 साल पुस 10 गते हामीले वैदेशिक रोजगार विभाग वैदेशिक रोजगारको लागि होइन, युरोप कन्ट्री चेक रिपब्लिकको लागि हामीले मिनवा मेन पावर एयरपोर्टबाट हामीले पैसा र पासपोर्ट बुझाएको हो होइन। उहाँले भन्नुहुन्थ्यो 6 महिनादेखि 1 वर्षभित्रमा तपाईँहरू जसरी पनि उड्नुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यही अनुसारले जाँदै गर्दा 2 वर्षसम्म उहाँले हामीलाई नउडाएपछि हामीले पैसा फिर्ता माग्दाखेरि उहाँ भाग्नुभयो क्या। उहाँको दिकपाल लिम्बू सर भाग्नुभयो। त्यसपछि हामीले असोज 14 गते हामीले यहाँनिर उजुरी गऱ्यौँ। हामीले यसरी हाम्रो पैसा यसरी गयो, हामीलाई उहाँको ब्याङ्क ग्यारेन्टी या क्षतिपूर्ति हामीलाई सही दिलाइदिनु भनेर हामीले त्यसरी गर्दाखेरि उहाँले अब 2 महिना भन्नुभयो। 2 महिना पछाडिदेखि अहिले 1 वर्षै हुन लाग्यो। हामीले पैसा पाउनुपर्ने वैशाख 2 गते हो, अस्ति वैशाख 2 गते, र अहिलेसम्म पनि हामीले पैसा नपाएर पटक पटक हामी गाउँदेखि यहाँ धाउँदा धाउँदा हामीले कम्तीमा 15-20 चोटि चाहिँ हामीले काठमाडौँ आउजाउ भइसक्यो क्या।
भनेपछि यो घटना भएकै 3 वर्ष हुन लाग्यो।
हजुर सर,
कति पैसा बुझाउनु भएको थियो यहाँहरूले सबैजनाले?
हामी सबैजनाको गरेर यहाँनिर अहिले जति छौँ उहाँहरूको 1 करोड 7 लाख होला टोटल।
1 करोड 7 लाख।
हजुर,
तपाईँको प्रत्येक व्यक्तिको चाहिँ तपाईँले चाहिँ कति बुझाउनु भयो?
मैले 3.5 लाख।
भनेपछि सरदरमा त्यस्तै हो, सबैले 3-4 लाख 3-4 लाखै हो।
हजुर हजुर हजुर, त्यसैको, हजुर त्यसैको आसपासमा छ।
भनेपछि तपाईँलाई एक वर्षमा त्यो मेन पावरले उडाउँछु भन्यो, उडाउनु सकेन।
हजुर सकेन।
त्यस पछाडि तपाईँहरूले पैसा फिर्ता माग्नुभयो अथवा उसले नै म उडाउनु सक्दिनँ, म पैसा फिर्ता दिन्छु भन्यो, खास के हो?
हजुर अब उडाउन नसकेपछि तपाईँहरूले पैसा फिर्ता पाउनुहुन्छ भन्नुहुन्थ्यो होइन। अब उहाँ न त अहिलेसम्म उडाउनु भयो न त पैसा फिर्ता दिनुभयो। अहिलेसम्म हामी चाहिँ यहाँ धाउँदा धाउँदा यहाँबाट प्राइम कमर्सियल ब्याङ्क देखाउँछ होइन, त्यो डिपोजिट धरौटीबाट दिनु भनेर पटक पटक चिठी लेख्नुहुन्छ, यहाँबाट उतातिर गयो यहाँ नआउनु भन्छ होइन। अब यहाँबाट उहीँ जानु ब्याङ्कमै जानु भन्छ। अब हामी चाहिँ कहाँ जाने सर? अब अहिलेसम्म पनि हामी 1.5 महिना भयो गाउँबाट, यहाँ सबैजना गाउँबाट आएर यहाँ बस्नुभएको।
यस्तो हो कि मेन पावरले होइन, मेन पावरले जब उडाउन नसकेपछि त हामी पीडितहरूले त पैसा र पासपोर्ट त माग्नु पऱ्यो नि त होइन। पैसा र पासपोर्ट माग्दाखेरि मेन पावरै ताला लगाएर त्यहाँ जो सम्बन्धित व्यक्तिहरू थिए उहाँहरू भाग्नुभयो। अनि भागेपछि अब हामी कहाँ जाने त? हामीलाई त पैसा त चाहियो, हामीले त गाउँबाट ऋण गरेर ल्यायो हो नि त। हामीसँग टन्न पैसा हुन्थ्यो भने त हामी किन विदेश दुःख गर्नु किन जान्थ्यौँ र होइन? गाउँमा चाहिँ घरमा आएर ऋणी कराउने, हामी भागेर गाउँ घरमा यसो मुख देखाउन पनि हामीलाई लाज भइसक्यो क्या। त्यही कारणले हामीले त एउटा न्यायको लागि यहाँ आएर ढोका ढकढकाउनु त पऱ्यो, निवेदन हाल्यौँ एउटा के अरे मुद्दाको लागि चाहिँ ल नि तपाईँहरूले प्रोसेस गर्नु, तपाईँहरूले त ब्याङ्कसँग कनेक्ट गरेको हुन्छ नि त भनेर। अनि यहाँ यो विभागमा आएर मुद्दा हाल्दाखेरिमा अब हामीले मुद्दा दियौँ, अनि एउटा हाकिम आउनुहुन्छ, उहाँले ल मैले प्रोसेस गरिरहेको छु भनेर भन्नुहुन्छ। ठ्याक्क 3 महिनापछि अर्को आउनुहुन्छ, फेरि उहाँलाई बुझ्नलाई 15 दिन 1 महिना लाग्छ नि त। हाम्रो केस त उहाँले बुझ्नुहुन्न नि त नयाँले त।
तपाईँ वैदेशिक रोजगारी धाउन थाल्नु भएको चाहिँ कति भयो?
एक वर्ष यो असोजको 12-14 मा एक वर्ष, अब कति छ र बाँकी?
एक वर्षसम्ममा तपाईँहरूको समस्याको समाधान गर्ने उपाय निकालिदिनु भएन?
के पनि छैन। उहाँहरूले ब्याङ्कलाई चिठी काट्नुहुन्छ, ब्याङ्कले उहाँलाई पत्याउनु हुँदैन नि। त्यो रिजन के हो, भित्रको चलखेलको हामीलाई थाहा छैन, किनभने हामी बुझ्दैनौँ नि त भित्र के भइरहेछ उहाँहरूको कुरा। उहाँ यहाँबाट चिठी गइसकेपछि त ब्याङ्कले केही न केही रेस्पोन्स त दिनु पऱ्यो नि त होइन, त्यो पनि छैन। अब हामी आएर धाउने यहीँ हो कि उहाँहरूले ल तपाईँहरू ब्याङ्कमा जानुहोस् भनेर हामीलाई लेटर दिनु पऱ्यो। फोकट्टा गएर हामी ब्याङ्कमा बस्दा त हामीलाई त एउटा क्राइम लगाइदिएर चाहिँ हामी जेलमा पनि त जान सक्छौँ नि त, यी नियम त थाहा छैन नि त हामीलाई त। अनि यहाँबाट चाहिँ प्रोसेस भएन कि अब भएन भन्दा चिठी गइरहेछ, चिठी पठाएको छु तपाईँहरूले पाउनुहुन्छ चाहिँ पाउनु चाहिँ कहिले पाउने छ? न हाम्रो यहाँ काठमाडौँमा बस्ने घर छ, न कोही आफन्त छ, आयो बस्यो पैसा ऋणमाथि ऋण ऋणमाथि 3 लाख छ भने 5 लाख पुग्नु लागिसक्यो हाम्रो त।
मेन पावरले धरौटी राख्नुपर्छ, धरौटी राखेन भने मेन पावर सञ्चालन गर्न पाइँदैन।
धरौटी हो, त्यो धरौटीको कुरा छ नि सर, पाइँदैन। 2 करोड
मेन पावरले पैसा तिराएर रहन्छ अथवा धरौटी राखेर रहन्छ?
सुन्नु त्यो कुरा मैले बुझेको कुरा, 2 करोड धरौटी छ भने मिनवा मेन पावरले होइन, 2 करोड धरौटी छ भने अहिले आएर ब्याङ्कलाई कोही साथीहरूसँग होला नम्बर बुझ्दाखेरिमा 2 करोड धरौटी छैन हामीसँग भन्ने कुरा आयो। ल धरौटी 2 करोड छैन भनेर ब्याङ्कले 2 करोडको धरौटी देखाएर चाहिँ किन मेन पावर खोल्न? त्यो त ब्याङ्क जिम्मेवारी होइन हो नि त। जस्तो अब तपाईँले चाहिँ म यो उहाँको जिम्मेवारी लिन्छु भनेपछि मसँग केही नहुँदा तपाईँले जिम्मेवारी लिन्छ भनेपछि कोही आएर तपाईँलाई टर्चर दिएपछि तपाईँले तिर्नुपर्छ नि त, मसँग केही नभएपछि जिम्मेवारी त ब्याङ्कको हो नि त। ब्याङ्कले जसरी पनि पैसा तिर्नु पऱ्यो नि त, त्यो पनि छैन। हामीसँग पैसा छैन अरे, के छैन अरे, उल्टो चाहिँ हामी पीडित होइन अरे।
एकैछिन मैले हजुर कुरा गरेँ, तपाईँले अहिले त्यहाँ जुन ब्याङ्कमा ग्यारेन्टी छ भन्नुभयो नि, धरौटी छ भन्नुभयो नि, त्यो नै फर्जी रहेछ, त्यो नै झुट रहेछ?
हजुर फर्जी छ भन्ने कुरा यहाँ सुनेको मैले, विभागमा सुनेको। यथार्थ के हो त्यो म नि ब्याङ्कमा बुझ्न गएको छैन, जाँदा नि मलाई डिटेल दिन्न नि त।
त्यो भनेको चाहिँ के विभागले तपाईँलाई धरौटी राखेर रहन्छ त्यो मेन पावरले भनेर तपाईँलाई भने हो? तपाईँहरूलाई
कम त थोरै कम छ अरे, 2 करोड छैन अरे, कम छ अरे। अब कति छ कम त्यो मलाई थाहा भएन क्या, राख्नुपर्ने।
अनि यस्तो कस्तो हो भने उसले यहाँ हामीले बुझेअनुसार चाहिँ होइन, वैदेशिक रोजगार विभागलाई चाहिँ 2 करोड रुपियाँ धरौटी राख्नुपर्ने, 2 करोडमा 50 लाख रुपियाँ उसले वैदेशिक रोजगार विभागमै राख्यो, त्यो 50 लाख रुपियाँ चाहिँ वैदेशिक रोजगार विभागले सम्पूर्ण अरूलाई पहिलो लटकोलाई बाँडिसक्यो।
डेढ
अब दोस्रो लटमा 1.5 करोड रुपियाँ हुनुपर्ने। अब हामी चाहिँ जस्तो प्राइम ब्याङ्क गयौँ नि, प्राइम ब्याङ्कमा चाहिँ रिजनल चेयरपर्सन र त्यहाँको ब्याङ्कको चेयरपर्सन चाहिँ त्यहीँ बस्नु हुँदो रहेछ। भनेपछि रिजनल चेयरपर्सन त्यहीँ पुतली सडककोमा के भयो भने हामीले एकछिन अगाडिसम्म कुरा गर्दा तपाईँहरूले बेलुकासम्म पैसा पाउनुहुन्छ, तपाईँहरूको डिटो उयो हुन्छ भने एकछिन पछाडि रिजनल चेयरपर्सन चाहिँ एकैछिन हराउनु भएको थियो उहाँ, धेरै बेर पनि होइन, 15-20 मिनट एउटा मोबाइल चलाउँदै हराउनु भएको थियो। सायद उहाँले काहीँ साँठगाँठ गर्नुभयो के गर्नुभयो होइन। यदि उहाँले त्यो दिक्पाल लिम्बू अथवा त्यहाँको सञ्चालकसँग कोहीसँग उहाँको चाहिँ मिलेमत्तो भएर उहाँले चाहिँ त्यो पैसा दिन आनाकानी गर्नुभएको भए त्यो वैदेशिक रोजगार विभागले चाहिँ त्यसलाई चिठी काट्ने हो। यदि उसले हामीलाई आउँदाखेरि अब यसरी लेखेर दिएर पठाउँछ, हेर्नुहोस् यहाँनिर यो व्यवस्थापन शाखामा गएर चाहिँ तपाईँ भेट्नुहोस् यो फलानु व्यक्तिलाई भन्छ। हामी व्यवस्थापन शाखामा जाने, मन्त्रालय जाने, हामी ब्याङ्कमा जानु भने वैदेशिक यो रोजगार विभाग हो के को लागि? यो विभाग किन राख्नु होइन?
उहाँहरूले चाहिँ खालि चिठी मात्रै काटिदिने
यदि अब यहाँ सुन्नुहोस्, अर्को कुरो के हो भने प्राइम ब्याङ्कले फर्जी उसले हामीले बुझ्दाखेरि उसले र त्यहाँको ब्रान्च म्यानेजरले भनेको अर्को हिसाबले गर्दाखेरि उसको धरौटी छैन, धरौटी छैन भने 1.5 करोडको कसरी धरौटी आयो त?
चिठी मात्र
यो कुरो त नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यो ब्याङ्कलाई कारबाही गर्नुपर्ने हो कि नि त? 1.5 करोड धरौटी छैन भने कुन आधारले त्यसलाई ब्याङ्कलाई चाहिँ धरौटी राख्ने जिम्मा दियो त?
भनेपछि राखेको धरौटी पनि जति पर्याप्त मात्र हुनुपर्ने।
राखेको भए त त्यो हामीलाई दिनु पऱ्यो नि त।
त्यो राखेर के को लागि त हामी फस्छौँ, हामी चाहिँ यस्तै मेन पावरमा ठगिन्छौँ, हामीलाई नै जस्तो पीडितहरूलाई चाहिँ बाँड्ने भनेर न 1.5 करोड सरकारले 2 करोडको चाहिँ धरौटीको होइन नियम कानुन बनाएको, त्यही भएर त यत्र 800-900 हजार मेन पावरबाट चाहिँ घटेर अहिले 150-200वटा बनेको छ होइन। हो, त्यो चाहिँ बाँड्नुपर्ने हो नि त। पैसा छ भने ब्याङ्कमा यदि उसको छ भने फोटो बाँड्नु पऱ्यो, होइन भने फर्जी कागज बनाएको छ नि त, फर्जी कागज त्यो रिजनल चेयरपर्सन हो कि ब्याङ्कर हो कि ब्रान्च म्यानेजर हो कि को हो, त्यसलाई त भोलि नै समातेर लगेर चाहिँ कारवाही गर्नु परेन।
जसले बनाएको उसले
र यो
भनेपछि तपाईँहरूको भनाइअनुसार यदि प्राइम ब्याङ्क पनि फटा गरेको हो भने अब मेन पावरलाई मात्रै होइन, अब प्राइम ब्याङ्कलाई पनि कारवाही हुनुपर्छ भन्न खोज्नु।
फटै प्राइम ब्याङ्क हो होइन, मेन पावरसँग त हाम्रो मतलबै भएन। हामीले यहाँनिर आएर मुद्दा हालिसकेपछि मेन पावर हामी चिन्दैनौँ को हो। अब मेन पावर हामी को हो, हामी के हो भने मिनुवा मेन पावरको थ्रुबाट हामी वैदेशिक रोजगार विभाग आएको त्यो मान्नुपर्छ होइन। किनभने अब हामी ठगिसकेका छौँ, ठगिसकेपछि हामीले आएर ढोका घचघचाउने भनेको वैदेशिक रोजगार विभागको हो। वैदेशिक रोजगार विभागले अब हामीलाई के गर्नुपर्छ भने हामी मिनुवा मेन पावर चिन्दैनौँ क्या अब, किनभने उसले पनि त हामीले बाहिर जाने भने चाहिँ कल्याणकारी कोष भन्छ, 1000 रुपियाँ राख्छ, के गर्छ, दुनियाँको एउटा पैसा लुटेर त राखेको छ नि त उनीहरूले, पैसा लुटेकै हो नि यो, होइन भने त फुत्तु फुत्तु पैसा बाँड्नु पऱ्यो नि त्यो पैसा त सरकारले पैसा लुट्यो होइन त, यो लुटेको कल्याणकारी कोषको नाममा किन पैसा उठाउनु, वैदेशिक रोजगार विभागको भन्छ दुनियाँ भिसा चार्ज भन्छ दुनियाँ भन्छ, किन पैसा उठाउनु? यदि उसले यो काम गर्न सक्दैन केही पनि नउठा सुइसुई हामी आफ्नो तरिकाले विदेश जान्छौँ नि, भोलि टुरिस्ट भिसामा जान सक्छौँ, जे कसो गरौँला नि, त्यही हुन्छ भने हामीले कल्याणकारी कोष भयो, त्यसपछि इन्सुरेन्सको भयो, दुनियाँको पैसा तिरेर चाहिँ हामीले चाहिँ कोष खडा गरेर चाहिँ पैसा राख्यो। भोलि हामी 100जना जाने मान्छे 10जना मात्रै फस्यो भने 10जनाले पैसा त्यहाँबाट पाओस् भनेर त त्यो कोष खडा गरेको, सरकारले पनि त्यही भएर कोष खडा गरे होला। तर अहिले के भयो भने सबैभन्दा फटा भने प्राइम ब्याङ्क भयो यहाँनिर। किन प्राइम ब्याङ्कले पैसा तिर्न सक्दैन, ऊ गर्न सक्दैन, त्यो मान्छेको कुन आधार धरिरहेको? अब यहाँ के तपाईँहरूले पनि के जाँच गर्नु पऱ्यो भने प्राइम ब्याङ्कमा उसको के धरौटी राखेको छ त्यो त उसले देखाउनु त पऱ्यो नि त। किन हामी एउटा व्यक्ति होइन, यहाँनिर 1 करोड 7 लाख रुपियाँ छ अझै।
वैदेशिक रोजगारी विभागले प्राइम ब्याङ्कसँग यसको जवाफ मागेन?
हामीले पटक पटक आउँदाखेरि उहाँ यस्तो छ, योभन्दा अगाडि हाम्रो अर्को डिजी साहब हुनुहुन्थ्यो होइन, उहाँसँग हामीले लगभग लगभग 4-5 महिना फलोअपमा आयौँ।
तपाईँहरूलाई के भनेको छैन यति पैसा रहेछ, उहाँको त धरोटी नै रहेनछ भन्ने विषयमा?
उहाँ आउँदाखेरि हुँदैछ हुँदैछ भन्ने, त्यसपछि हामी मन्त्रालयसहित गयौँ, उपसचिव सहितलाई भेट्यौँ होइन। उहाँ जाँदा पनि के भयो भने अब हुन्छ काम हुन्छ भन्ने, काम हुन्छ त हुन्छ, हामीलाई पनि थाहा छ नि, काम हुन्छ भन्ने त एक दिन न एक दिन त हुन्छ, अवश्य हुन्छ भने, तर हुन्छ कहिले त? कोही ब्याजको स्याजको 1 वर्ष कहाँ 3 वर्ष लागिरहेको भइसक्यो भने पैसाको होइन।
एक वर्ष भइसक्यो वैदेशिक रोजगार विभाग
हाम्रो के वैदेशिक रोजगारमा भएको 1 लाख 1 वर्ष भयो।
अनि पासै नदिने हामीलाई त। तपाईँको यहाँ आउने कामै छैन भन्छ, यताबाट मन्त्रालय गएर बुझ्नु भन्छ।
हामीले ठगेर, नाम ठगेर, त्यहाँको ऊ ठगेर हामी दुईजना सट्ट एकचोटि गयौँ, उहाँहरू 3 चोटि जानुभयो होइन। हामी गयौँ मन्त्रालयमा भेला भएर गरियो होइन। त्यो भएको कारणले गर्दाखेरि अब के भयो, प्राइम ब्याङ्कले पैसा तिर्नु पऱ्यो। अब यो भाइ होइन, हिजो भर्खर उसलाई झापाबाट इमर्जेन्सी बोलाएको, ऊ 7 चोटि भइसक्यो झापाबाट आएको,
एकैछिन यहाँ आउनुहोस् त हजुर।
ऊ 7 चोटि भयो, हिजो मात्रै आएको इमर्जेन्सी।
हजुरको घर चाहिँ झापा, झापाबाट तपाईँ कहिले हिजो आउनुभएको?
झापा। हिजो भर्खर आइपुग्यो बिहान।
तपाईँको कति पैसा फसेको छ?
मेरो लगभग 2-2.5 लाख रुपियाँ छ।
यो खोलेर बोल्न अनि मजा बुझिन्छ।
2-2.5 लाख फसेको छ।
हजुर,
अब तपाईँलाई त्यो पैसा त आवश्यकता एकदमै परिसकेको छ। तपाईँको पनि गाउँमा लगभग त्यहाँ पैसा ऋणको होला होइन?
आवश्यकता छ हो, ऋणबाट निकाले हो पैसा। हजुर,
अब के छ त तपाईँले के तपाईँको भनाइ के हो? साथीहरू सबैजना फस्नु भएको छ, तपाईँ पनि फस्नु भएको रहेछ होइन? अब धेरै समस्याहरू देखियो यहाँ, तपाईँको चाहिँ चाहना के हो? के भइदियो भने समस्याको समाधान हुन्थ्यो होला, अथवा यहाँ कसले फटाइ गरे जस्तो लाग्यो तपाईँले? यसो कुरा बुझ्दा के लाग्यो तपाईँलाई?
अब जसरी भए पनि अब पैसा चाहियो, ऋणमा फस्या छ पैसा। अब जताबाट पनि गाउँ जाँदा पनि अब गाली गर्ने, अब बेइज्जत हुने होइन। अब त्यो साह्रै गाह्रो, गाउँ बस्ने नि गाह्रो भइरहेछ। अब आउने जाने पैसा खर्च भएको भए अब निकै खर्च भइसकेको छ। अब ऋणमाथि ऋण, ऋणमाथि ऋण भइरहेछ। अब कहाँबाट तिर्नु, के गर्नु, अब लास्टै तनाव भइरहेछ।
तपाईँ हिजो काठमाडौँ आउनुभयो नि, ऋण खोजेर आउनुभयो?
हजुर हजुर, ऋण खोजेर आयो।
अब तपाईँको खोल्दीमा पैसा छ कि छैन? अब एक दुई दिन बस्नु पऱ्यो भने
अब त्यो पैसै छैन। अब फेरि अब गाउँ फोन गर्नु पर्यो, अब के गर्नु पर्यो भने अब गाह्रो हुन्छ। अब फोन गर्दा पनि अब पैसा के गर्छस् के गर्दैनस् भन्छ, पैसै आउँदैन भन्छ, के भन्छन् होइन। गाउँबाट लास्टै तनाव गर्छन्। अनि अब के चाहिँ गर्नु र अनि।
भनेपछि तपाईँले पनि पैसा फसाउनु भएको 2-3 वर्ष भयो होइन त?
हजुर हजुर।
सबैजनाको यही अवस्था होइन त? तपाईँहरूको पनि पक्कै पनि दर्शक पनि हामीले जुन विषयवस्तु उठान गरिरहेका छौँ एकदमै लाजै मर्दो खालको एउटा विषयवस्तु भन्न म चाहन्छु। हुन त देशको अर्थतन्त्र नै यस्तै युवाहरू, युवा युवतीहरू वैदेशिक रोजगारमा गए पश्चात आउने रेमिटान्सबाट चल्छ, तर यस्ता युवा युवतीहरू जसले चाहिँ आफ्नो सुनौलो भविष्य अथवा नेपालमा रोजगारीको व्यवस्था नभइसके पछाडि चाहिँ वैदेशिक रोजगारीको लागि जाने गर्नुहुन्छ अथवा जाने एउटा मनसाय बनाउनुहुन्छ र त्यही क्रममा पनि यस्ता खालका ठगी गर्ने गिरोहहरू अथवा यस्ता खालका माफियाहरूको चाहिँ सञ्जाल आजसम्म पनि नेपालमा बिगबिगी नै छ। अझै जुन किसिमले सरकारले एउटा मेन पावर व्यवसायीहरूलाई मापदण्ड बनाइदिएको छ, धरौटी राख्नुपर्छ, धरौटी राखेपछि मात्रै मेन पावर सञ्चालन गर्न पाउने भनेको छ, तर कतिपय ब्याङ्कहरूले अथवा कतिपय मेन पावरहरूले यतिसम्म फटाइ गर्ने रहेछन् भन्ने कुरा चाहिँ यो एउटा उदाहरण पनि हो। किनकि जुन धरौटी राख्ने भनेको अथवा ब्याङ्क ग्यारेन्टी देखाइएको ब्याङ्क ग्यारेन्टी नै झुटो हो कि भन्ने किसिमको एउटा अभिव्यक्ति पनि यति बेला सार्वजनिक गरिरहेका छौँ। र हामी पनि यतिखेर भन्न चाहन्छौँ, हामी यति बेला वैदेशिक रोजगार विभागमा छौँ र हुन त प्रत्येक चाहिँ सरकार परिवर्तन भएसँगै त्यहाँ चाहिँ काम गर्ने कारिन्दाहरू अथवा त्यहाँका चाहिँ डिजी भनौँ लगायतका विभिन्न त्यस्ता आधिकारिक व्यक्तिहरूको सरुवा हुने गर्छ। त्यसको समस्याले गर्दा पनि यो खालको समस्या आएको हो या होइन, तर पनि वैदेशिक रोजगारीमा जुन किसिमको समस्या त्यहाँ दर्ज भइसक्छ, जो आए पनि त्यो समस्याको समाधानको उपाय खोज्नुपर्ने हो कि होइन, त्यो पनि हामी यतिखेर यहाँबाट प्रश्न गर्न चाहन्छौँ। र धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै समस्या छ, ब्याजमा खोजेको पैसा तिर्न सकेको छैन, घर जाउँ भने गाली बेइज्जती सहनु परेको छ, अब समयमा हामी विदेश जान सकेनौँ, त्यसको ऋण त्यसको ब्याजले हामीलाई अझ थेक्न नसक्ने अवस्थामा बनाएको छ भन्ने किसिमको गुनासो पनि यहाँ देखाइरहनु भएको छ। म यता उहाँलाई पनि भन्न चाहन्छु, अब तपाईँले अघि भन्नुभयो ब्याङ्कमा गयो पैसा आउँदैन, हामी वैदेशिक रोजगारीमा आउँछ, एउटा चिठी काटेर दिन्छ र त्यो चिठी बोकेर हामी मन्त्रालय पनि पुग्छौँ, यता पुग्छौँ उता पुग्छौँ, तर त्यसको सुनवाई हुँदैन, अब हामी के गर्ने भन्ने चाहिँ एक किसिमको गुनासो गरिरहनु भएको छ। अब के भन्छ अहिले वैदेशिक रोजगारीले आजको चाहिँ के भनेको छ तपाईँहरूलाई अहिलेसम्मको पिरियडमा चाहिँ?
अहिले हामीले डिजी सरलाई भेटेको छुइनँ होइन। 3 दिन सँगै भेट्ने भनेर साथीहरू सबै जम्मा हुँदै 3 दिनमा मिडिया पनि आएपछि अनि त्यहाँ जाने र भेटेर कुरा गर्ने भन्ने कुरामा चाहिँ हामी त्यो भित्र नछिरेको।
सबैजना सँगै भेट्ने मिडियासहित।
अब 3 दिन अस्ति चिठी काटेर ब्याङ्कलाई चिठी काटेर पठाउनु भएको थियो। अब त्यो ब्याङ्कबाट के रिप्लाई आयो अब गएर बुझ्ने हो। अझै आएको छैन रे।
यस्तो छ क्या, हामी मिनुवाको बाट ठगिएको भन्दा नि अहिले प्राइम ब्याङ्कबाट ठगिएको अहिले हामी।
पढाइमा चाहिँ विभागले सही एक्सनै लगिसक्यो
होइन, प्राइम ब्याङ्कले पनि त चिठी पठाइदिइसकेको हो नि त, उसलाई पैसा दिनु भनेर पठाइदियो होइन त।
मलाई त यस्तो लाग्छ क्या विभाग
तर एउटा कुरा, तपाईँहरूको जुन मेन पावर छ नि,
होइन, यो
हजुर
मेन पावरलाई ब्याङ्क ग्यारेन्टी त प्राइम ब्याङ्कले दिएको हो नि, भनेपछि दोषी तपाईँलाई फसाउनु त मेन पावर छँदैछ, त्यो त फसायो उसले, तर जुन तरिकाले यिनीहरूले फसाइरहेछ नि, तपाईँहरूले जानुभएको मेन पावर मात्रै, अरू मेन पावर पनि यस्ता खालको छ कि भन्ने पनि अब आशंका पनि उत्पन्न भयो नि त यो कारणले गर्दा त होइन र?
हो, त्यही भएर त अहिले प्राइम ब्याङ्क मेन पावर छँदैछ। हो होइन, यहाँ त अब यस्तो छ अहिले कस्तो छ भने यहाँ त अहिले तपाईँहरू हेर्नुभयो भने यस्तो पीडित त कति देखिन्छन् होइन। अहिले हामीले देख्दा हामी आफू पीडित भएकोले हामीलाई ठुलो लागेको मात्रै हो। यस्तो हामी जस्तो पीडित त धेरै छन् यहाँनिर, धेरैवटा मेन पावर ठगिएका छन्। तर के छ भने अहिले मेन यहाँभन्दा पनि हामी वैदेशिक रोजगार र ब्याङ्क दुईवटामा अल्मलिरहेको छौँ क्या, भएको त्यति मात्रै हो। हामी यहाँ आयो उहाँ जा भन्छ, उहाँ आयो यहाँ जा भन्छ। हामीले चाहिँ कस्तो भने सुइँ आउँदाखेरि यहाँनिर चेक लिएर जान पाए पो हुन्छ होइन।
मेन काम गरिदिनु पर्ने चाहिँ तपाईँहरूको विचारमा कसले हो त त्यसो भए
वैदेशिक रोजगार
वैदेशिक
तपाईँहरूको पैसा उठाउनलाई?
विभागले, मेन वैदेशिक रोजगार विभागले गर्नुपर्ने एक्सन
रोजगार विभागले गर्नुपर्ने हो, वैदेशिक रोजगार विभागले गर्नुपर्ने। अहिले
वैदेशिक रोजगार
त उहाँ यो वैदेशिक रोजगार विभागले लिनुपर्ने हो नि त। चिठी काटेर पठाएछौँ, त्यहाँबाट के रिप्लाई आउँछ अनि उ गरौँला भनेर चाहिँ उहाँ डिजी सरले भनेर त काम छैन नि त। चिठीको 6 महिना वर्ष दिन, अझै 6 महिना वर्ष दिनपछि रिप्लाई आउला रे। यहाँ विभागबाट चिठी काटेर ब्याङ्कमा गएको, विभागले एक्सन लियो भने अनि ब्याङ्कले बल्ल के गर्ने कसो गर्ने, धरोटी भए दिने नभए पनि जिम्मेवारी लिएपछि हामीले तिर्नुपर्छ भनेर ब्याङ्कमा त अलिकति सेन्स त आउँला नि ब्याङ्कको।
भनेपछि विभागले नै एक्सन लिएको छैन जस्तो लाग्छ
मलाई त त्यस्तै लाग्छ, एक्सन लिनुपर्ने विभागले हो।
मात्र हो जस्तो लाग्छ विभागको।
मिलेमत्तो छ यहाँ सबैको।
किन छ भनेदेखि यो सबभन्दा पहिला केस हाल्ने हामी 17 जना हो। 17 जनाले केस हाल्दाखेरि अरूले पैसा पाउँदाखेरि हामी 3 जनाले नपाएको थियो। 3 जनालाई के भन्यो भने खाजा खाएर पैसा दिने भन्यो। त्यतिखेर दिने भनेपछि ल हुन्छ भन्यो, भोलि आउनुहोस् भन्यो होइन। भोलि आयो, भोलि आएपछि तपाईँ गर्दा गर्दै सबभन्दा पहिला केस हाल्ने हामी हो। कोहीले पाउनेले यहाँनिर 2 लाख हाल्नेले 2,75,000सम्म लगेको छ यहीँबाट। हेर्नुहोस् अहिले फाइलमा छ 2 लाख रुपियाँ साउ दिनेले 2,75,000 पनि बोकेर गएको छन् यहाँबाट। तर हामीले साउ नपाउँदाखेरि उनीहरूले त बेसी पाउँदाखेरि हामीले साउ किन नपाउने? तर यो मिलोमेतको कारणले यहाँ यस्तो भइरहेको छ सर।
भने तपाईँहरूलाई यो कतै न कतै समस्या छ, यसमा कुनै न कुनै मान्छे व्यक्ति लागेको छ, भित्रभित्र केही चलखेल छ भन्ने हो नि त।
भित्र अरू त्यस्तो भित्रभित्रै चलखेल हो यो, के पनि होइन, एकदम हो भित्रभित्रै चल
हुन्छ, हामी यो विषयमा यहाँको डी साहबसँग अथवा सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। हामी अन्तिमसम्म यो विषयको फलोअप गर्नेछौँ, हामीलाई अन्तिमसम्म हेर्दै रहनुहोला।
हुनुहुन्न यहाँ बाहिर,
यहाँ माथि के अरे निर्देशकमा जाउँ नि त।
डिडिजी सर हुनुहुन्छ होला नि?
ए यहाँ हेर्नु बाहिर अहिले
माथि चाहिँ उहाँ मन्त्रालय जानु पऱ्यो बा, अब यहाँ यसो हल्ला छ भनेर चाहिँ
थाहा पाएन।
हामी उहाँको यो बाहिरकै हो
बाहिर बनाइदियो हो कि त होइन, बाहिर बनाइदिए पनि हुनसक्छ नि। माथि जाउँ न एकचोटि।
होइन, उहाँको नम्बर त होला नि त, हामी कन्ट्याक्ट गरेर बुझ्न त पाउँछौँ नि।
होइन यहाँ हुनुहुन्छ नि त डम्बरबहादुर सुनार हुन्छ नि त, अनुगमन तथा अभिमुखीकरण, उहाँलाई भेट्दा नि हुन्छ त।
उहाँ रहेछ नि, हामी
हुन्छ हुन्छ, हिँड्नुहोस् हिँड्नु हिँड्नु।
अघि हामीले भनेको।
नजानुहोस्, अब तपाईँहरूको प्रतिनिधि गइहाल्नु।
एउटा कर्मचारीले यस्तो कुरा गर्छ, सुन्दै गर्नुहोस् ल। कर्मचारीले यहाँ बस्न पाउँदैन, यहाँ बस्नै मिल्दैन, तपाईँहरू गइहाल्नुहोस् भनेर एउटा कर्मचारीले यस्तो आज्ञा दिन्छ। तलबाट हामीले के पाउँछौँ?
किन बाटो छोड्नु?
सर आउनुभयो
सर को सर? हामीले बनाएको सर होइन, हाम्रै पैसा बनाएको सर होइन।
तपाईँहरूको हो,
हामी पीडित हो यहाँनिर, हाम्रो पैसाले बनाएको सर हो।
कर्मचारी सेटिङमा बिगेको छ, सेटिङमा बिगेको छ सबै कर्मचारी मान्छेहरू यहाँ आउँछ, पीडितको निम्ति आउँछ, यहाँ बस्न पाउँदैन, त बाहिर गइहाल्छ।
पत्र लेख्दा उनीहरूको चाहिँ के अरे कारोबार हुने, सहजीकरण हुने, र हामी 6-6 महिना 5-5 चोटि चिठी लेख्दा पनि हाम्रो व्यवस्था किन हुने भन्ने कुरा हामी बुझ्नुपर्छ क्या। यो राज्यसँग सेटिङ गरेको अनि विभाग पनि छ यसमा सहमत।
तपाईँले खालि कोभिडको बाणा देखाएर यस्तो नगरिदिनुहोस् न, तपाईँले त सेवा दिने हो नि तपाईँले। कोभिड भनेर खालि
एक वर्षसम्म के भयो त सर अहिले यहाँ?
होइन, उहाँ हुन्न, उहाँ बाहिर निक्लिनु भएछ होइन। हामी चाहिँ मिनुवा मेन पावरबाट ठगिएका व्यक्तिहरू हौँ होइन।
अहिले त्यो तेर्सनु पर्ने बेलै तपाईँ ठिक ठाउँमा तेर्सेको छैन कि यो, किनभने यो हामी चाहिँ अहिले मैले यो के खोलेर भनौँ होइन, म टोटल इजरायल शाखाको मात्रै हेर्छु अहिले। 1000 नेपालीहरूलाई चाहिँ केयर गिभरमा इजरायल पठाउनु भएको छ नि, त्यसको डेडिकेटेड सेक्सन होइन। त्यहाँले यो मिनमा हेर्ने भनेको जम्मा दुईवटा, एउटा 31 नम्बरको साथीले हेर्नु पऱ्यो, अर्को राहत उद्धार भनेपछि हाम्रो डाक्टर साहब
31 नम्बरमा जाउँ त हामी।
12 हो, यो दुईवटा सेक्सन।
ल ठिकै छ।
कोभिडको बेला छ,
महेन्द्रनाथ त्यसरी महेन्द्रनाथ भट्टराईसँग होला।
मात्रै भयो तपाईँको विषय। नखिच्नुहोस्, किन कुरो खिचेर खिच्नु पऱ्यो नि त।
होइन यस्तो सर, तपाईँले थाहा भयो भन्नुहुन्छ, तपाईँले यहाँबाट पत्र दिँदा तपाईँलाई थाहा
फाइल त उहाँ जस्तो यहाँ चलिरहेको हाम्रो अब केस चलिरहेको त्यो फाइल त तपाईँले हेर्नु त भएको होला नि त।
तपाईँले थाहा छैन भनेर कसरी भन्नुभयो?
आज आएको 3-4 दिनसम्म पनि तपाईँले त्यो हेर्नु भएको छैन त।
4-5 दिन भयो।
अनि तपाईँले थाहा छैन भन्दाखेरि तपाईँको फाइल त तपाईँ आएपछि तपाईँ आएकै दिनमा हुन्छ नि त।
विषय दिनु न, विषय दिएपछि म टिप्छु।
विषय तपाईँको यहाँको कर्मचारीले दिएन सर।
अहिले के विषयमा कुरा गर्नु आउनुभयो तपाईँ?
हामी ठगी मुद्दाको मिनाबाट पैसा पाऊँ भन्ने उसमा आएको।
सरलाई पहिला आफ्नो समस्या राख्नु तपाईँहरूले, सरले समस्या सुन्नुहुन्छ, समस्या सुनिसकेपछि फाइल छ भने फाइल पठाएर
आइसक्यो, नयाँ नियुक्ति हुन्छ हो सर।
नै तपाईँहरूले जसरी कुरा गर्नु त्यसरी कुरा गर्दा समस्याको समाधान हुँदैन क्या।
हाम्रो चाहिँ मिनुवा मेन पावरमा चाहिँ हामीले
म मिनुवा मेन पावरको विषयमा के हो बुझ्छु, 2 घन्टापछि आउनु सबै बोल्नु हो, बुझ्न त पाउनु पऱ्यो नि, तपाईँ मान्छे हो।
पऱ्यो पऱ्यो।
एकैचोटि आएर यो विषयमा भनेर भन्न कसरी सक्छु?
नै त्यो त गाह्रो हुन्छ।
टेलिभिजनको भन्नु त अहिले तपाईँको टेलिभिजनमा के भइरहेको छ तपाईँ भन्न सक्नुहुन्छ?
म nepalpuka.com
सक्नुहुन्छ?
सकिँदैन। त्यसको लागि त मैले भने त साथीहरूलाई पहिला सरलाई समस्याको के अरे जानकारी गरौँ, त्यसपछि सरले समाधानको लागि के गर्नुहुन्छ गर्न सक्नुहुन्छ।
काम के हो भन्दा पहिला लिखित रूपमा त्यो जानकारी गराउने हो, जानकारी गराएर भएको इन्फर्मेसन दिने हो क्या। तपाईँहरू एकैचोटि आएर आक्रमण गर्नुहुन्छ हो?
यसलाई आक्रमण रूपमा लिनु भएन हजुरले।
तपाईँलाई के भन्न खोजेको त्यो भन्न खोजेको होइन, तपाईँ सर्वबाट आउनुभयो हो, तपाईँको
आउनु बित्तिकै यो अफिसको काम कति छ थाहा छ तपाईँलाई?
काम हुन्छ सर, तपाईँको फाइल त तपाईँ भाटामा आउँछ नि त सर, तपाईँ भाटामा फाइल आउँछ कि आउँदैन?
सुन्नु,
त्यति मात्रै भन्नुहोस्।
तपाईँ एउटा कुरा सुन्नु न, तपाईँ एउटा कुरा सुन्नु न, तपाईँहरू अहिले यहाँ तलको सर आज बिदामा हुनुहुन्छ मात्रै तपाईँहरू यहाँ आउनु परेको। उहाँ सम्बन्धित शाखाको सर हुनुहुन्छ, उपसचिव उहाँ चाहिँ बिदामा हुनुहुन्छ आज।
केही हुँदैन।
ठिक छ, सरले चाहिँ अब 1-2 घन्टा त्यहाँ कर्मचारी बोलाएर चाहिँ बुझ्नुहुन्छ के कुरा हो।
के भन्नुहुन्छ यो मेन यो बारेमा के हो भनेर भएन नि त। तपाईँहरूले के भन्नु, मलाई यो विषयमा हामीलाई इन्क्वायरी चाहियो, तपाईँले दिनुहोस् भनेपछि तपाईँले थाहा छैन भन्दाखेरि
अस्ति चिठी 3 दिन अगाडि चिठी काटेर ब्याङ्कलाई पठाउँदा हजुर हुनुहुन्थेन?
मैले होइन,
त तलको शाखाको छुट्टै हो।
ठिकै छ नि त फाइल अब कसले यहाँ पुर्याएर एकचोटि स्टोरी गर्नु न सर, हामी साह्रो पीडित भएर आएको। त्यसै
म हेरिदिन्छु, तपाईँहरूले क्यामेरा मात्रै तेर्साएर समस्या
दुःख नमान्नु कि सर क्यामेरा तेर्साए पनि सबैले बुझ्छ नि त, उहाँ नयाँ मान्छे हो, यस्तो हो, यो रहेछ भनेर। त्यो नराम्रो तपाईँ नेगेटिभतिर नजानु।
हजुर यहाँ नयाँ हुनुहुन्छ होइन, किन हामी वैशाखमा बिचमा आयौँ होइन, धेरैचोटि हामीलाई धुलाइदिने मात्रै काम भयो, बुझ्नु भएन?
पहिला कुरा गर्नुहोस् होइन।
अहिले कुरा अहिले गर्नुहोस् क्या।
भन्नु न अहिले के भएको छ, चिठी गएको भन्नु न, चिठी गएको राष्ट्र ब्याङ्कले
अहिले तपाईँ सबजना यो कोरोनाको बेलामा यसरी भिडभाड गरेर तपाईँहरूले हामीलाई पनि रिक्समा पार्ने हो। म कोरोना इफेक्टेड भयो भने भोलि जनतालाई सेवा दिन सक्छु सक्दिनँ?
सकिएन।
तपाईँ जमाउनु मिल्छ अहिले? मैले पालो पालो गरेर आउनुहोस्।
हुन्छ हुन्छ सर,
ल जानुहोस् तपाईँहरू।
यो भिडभाड चाहिँ समस्याले गर्दा भए हुन्छ
हो, ठिक छ। समस्या भयो भन्दैमा अर्को समस्या क्रिएट गर्नु मिल्छ?
अलिकति बुझिदिनुपर्छ हेर्नु होइन, तपाईँ एउटा जिम्मेवारी निकायको जिम्मेवारी पदमा बस्ने मान्छेले यति साह्रो
के हो, 2 घन्टापछि आउनुहोस् त भन्नुभएको त, तपाईँहरूले यहाँ ढिलो गरिदियो भने झन् ढिलो हुन्छ, अरू काम पनि छन्। 2 घन्टापछि हामी जो सम्बन्धित शाखाको कर्मचारीहरू त्यो सम्बन्धित फाइल लिएर हेरेर तपाईँ के हो, कहाँसम्म पुगेको छ, के हुन्छ त्यो कुरा त हुन्छ नि त, होइन?
भोलि मेरो छोरा हुनसक्छ, अर्को आयो भने त्यो त मेरो समस्या
सर। हो, यही भएर काम अगाडि बढेन क्या। डिआई सर पनि चेन्ज हुनुभयो, अस्ति आउँदाखेरि मलाई केही थाहा छैन भन्नुहुन्छ, हजुर पनि नयाँ हुनुहुन्छ, मलाई केही थाहा छैन भन्नुहुन्छ, अनि हामीले कोसँग गुनासो चाहिँ कोसँग पुग्ने क्या?
यस्तो हजारौँ छन् नि सर।
जस्तो कति ठगिएको होला नि होइन, हामी पनि ठगिएको होला, हामी पनि त्यो कुरा हामीले बुझ्यौँ। तपाईँ त्यो हुँदाखेरि त
हजारौँ छन् सर।
होइन, मिनुवाको मात्रै कति छन्
हाम्रो 1 करोड 7 लाख।
मिनुवाको मात्र होइन, मिनुवाको तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी
भन्नुहुन्छ? होइन, भन्नुहुन्छ, ट्याक्कै सङ्ख्या भन्नु त। होइन, अर्को शाखाले गर्ने काम हो। हामी चाहिँ हेरेर अहिले सरले बोलाएर 2 घन्टा त्यो सम्बन्धित काम गर्ने मान्छे फाइल लिएर हेरेर तपाईँको समस्या के कसरी हुन्छ त्यो त अगाडि बढ्छ भनेकै छौँ होइन। त्यहाँभन्दा
राष्ट्र ब्याङ्कसँग सहकार्य भयो कि भएन
फरक छ।
हाम्रो दोस्रो लटको कति 29 जना छ, पहिलो लटको साथीहरू नि हुनुहुन्छ कि?
एकछिनमा फोन गर्छु हजुरलाई म्याडम, एकछिनमा फोन गर्छु हजुरलाई।
होइन, तल गएको थियौँ, 31 नम्बरमा जानुहोस्, उहाँ सरलाई सबै थाहा हुन्छ भनेपछि हामी तपाईँसँग आएको सर।
ठिक छ।
अब तपाईँ नयाँ भन्छ भनेर हामीलाई थाहा भएन।
सूचना अधिकारीले भनेको सूचना लिएर दिने हो, अझ कानुन अनुसार भन्ने तपाईँहरूले आज निवेदन दिने हो, त्यो माग गरेको सूचना मैले भोलि दिने हो।
निवेदन त सर अस्ति हामीले दिएको हो नि त।
कहाँ दिएको छ? मसँग
एक हप्ता अगाडि आइपुग्यो।
व्यक्ति चेन्ज भएनै पछि चाहिँ
व्यक्ति चेन्जै भइसकेपछि त हामी आउँछौँ सर। यहाँदेखि होइन त, हामी त कोही झापाको छ, कोही ओखलढुङ्गाको छ, कोही मोरङको होला सर।
मलाई समय दिनुहोस् भनेको छु, तपाईँले समय दिनुभएको छ मलाई। अहिले क्यामेरा तेर्साएर तपाईँको डर खाउँछ होइन।
सर यस्तो हो नि त, हाम्रो अब राष्ट्र ब्याङ्कलाई चिठी गएको छ, अब राष्ट्र ब्याङ्कलाई 3 दिनको चिठी काट्नु भएको छ, त्यो रिप्लाई आएको छैन, ब्याङ्कले दिने मानिरहेको छैन।
त्यो कुरा त उसको कुरा भयो नि त, म ब्याङ्क हो र भनेको, हामीले लेख्ने काम त गर्दै होला नि।
के भन्नुहुन्छ?
2 घन्टापछि आउनुहोस्, किन अरू सेवा
ब्याङ्कले रिस्क लिएपछि तपाईँले ब्याङ्कले कारवाही गर्नु सक्नु पर्यो नि त। जिम्मेवारी यदि पूर्ण हो यो संस्था हो भने, हो कि होइन?
के रे
जिम्मेवारी पूर्ण संस्था हो भने ब्याङ्कले कारवाही गर्नु सक्नु, म 5-5 चोटि 6 चोटि चिठी मात्रै लेखिराख्ने विभागले चाहिँ।
ए बाबा, त्यो
ब्याङ्क ग्यारेन्टी बस्यो, तपाईँले एक्सन लिनुहोस् न ब्याङ्कलाई।
यहाँ त के भन्नुहुन्छ नि,
ब्याङ्कले एक्सन लिनु पर्यो।
सुन्नु, मेरो कुरा सुन्नुहोस् सर, तपाईँ अर्को घरको झगडामा तपाईँले आफूले गएर कारवाही गर्न सक्नुहुन्छ, त्यो ब्याङ्कलाई हामीले कारवाही गर्ने अधिकार छैन। हामीले त पत्र लेख्ने हो, हामीले हाम्रो अधिकार अनुसार होइन। त्यो ब्याङ्कलाई कारवाही गर्ने कुरा ब्याङ्कलाई कारवाही गर्नु छुट्टै निकाय छ, हामीले गर्न सक्दैनौँ। तपाईँ अर्को घरमा झगडा भइरहेको छ, मान्छेमा झगडा भइरहेको छ, तपाईँले गएर झगडा कारवाही गर्नु कारवाही गर्नु त हामीले सक्दैनौँ नि ब्याङ्कलाई कारवाही गर्नु।
हो, तपाईँहरूले सक्दैन भने कुन ओएले जाने त्यो दिनुहोस्, सन्देश दिनु नि हामीलाई सिकाइदिनु।
ब्याङ्कमा हामी पठाउनुहुन्छ तपाईँहरूले, ब्याङ्कदेखि हामी लखेट हामी कहाँ जाने?
तपाईँले पत्र मात्रै हामी
2 घन्टा टाइम दिउँ न त, होइन?
एक वर्ष भइसक्यो।
अनि तपाईँले त्यही कुरा गर्दाखेरि अहिले तपाईँले यो बोल्न मिल्छ सर?
होइन, तपाईँले
के भन्नु नि, अस्ति हप्तामा हामीले उताबाट पत्र नआएदेखि हामी कारवाही गर्छौँ भनेर अस्ति तपाईँले त्यहाँ त्यहाँनिर तल अस्ति भन्नुभयो।
कारवाही गर्छौँ मैले भनेको थिएँ सर,
चिठी चाहिँ यहाँबाट काटिने हो क्या? प्रत्येक चिठी यहाँबाट काटिने हो, यहाँबाट चिठी काट्ने, उता पुग्ने, ब्याङ्कले व्यवस्था गरिदिने, कार्यान्वयन कहाँबाट?
ए जवाफ त आएको चाहिँ छैन।
अस्ति उहाँले जवाफ लेखेको 3 दिनभित्रमा आयो भने हामी कारवाही गरेर हामी ब्याङ्कमा जान्छौँ भनेर उहाँहरूले हामीलाई पठाएर जानुभएको हो नि तपाईँहरूले।
अब के गर्दै हुनुहुन्छ म्याम हजुर? हामी त यहीँ
सरलाई सोध्नु होइन, प्रशासनमा सोध्नु न।
प्रशासनको सरलाई केही पनि थाहै छैन, पत्र काट्या समेत थाहा छैन उहाँलाई।
थाहा छैन रे उहाँलाई। नै मिस, उहाँ आउनुभएको 4 उहाँ आउनुभएको 4 दिन भयो। सरकारी कर्मचारीलाई के आयो सर, यो अहिले हाम्रो नियम यो चल्दैछ भनेर तलको कर्मचारीले फाइल दिन्छ कि दिँदैन त्यति भनिदिनुहोस् ल। त्यस्तो हुँदैन म्याडम, म पनि त्यसैमा हो। यहाँ सुन्नुहोस्,
अरूको पनि गएको छ, तपाईँहरू सँगसँगै अरूको पनि गएको छ, मिनुवाकै केस।
अनि उहाँ आएको 4 दिन भयो र उहाँलाई केसै थाहा छैन भनेपछि तपाईँहरू के काम गर्नुहुन्छ म्याडम, त्यो भनिदिनुहोस् न हामीलाई।
होइन म्याम, 3 दिनको लेटर गरेपछि कारबाही जान्छ भन्नुभएको थियो, कारबाहीको लागि के प्रक्रिया?
त्यही त राष्ट्र ब्याङ्कलाई पनि गइसकेको छ चिठी होइन, राष्ट्र ब्याङ्कलाई पनि चिठी काटेको हो। कारबाही भनेको अब उसको सम्बन्धित निकाय भनेको त माथिल्लो निकाय त राष्ट्र ब्याङ्क हो होइन, राष्ट्र ब्याङ्कलाई पनि चिठी पठाएको छ। अब अहिलेसम्म आजसम्म चाहिँ आएको छैन।
तपाईँहरूले यस्तो म्याडम, तपाईँहरूले 3 दिनमा आउँछ भन्नुभएको होइन अस्ति भन्नुहोस्
भन्न त भन्ने हो, उसले
अनि एक हप्ता हुँदाखेरि किन आएन? तपाईँहरूले किन खोजी गर्नु भएन?
शाखा भन्दा पनि तपाईँहरू एकचोटि अब यहाँबाट चिठी पठाएको हो, काटेको हो, तपाईँहरूलाई सबै थाहा छ, त्यसको रेकर्ड पनि छ होइन।
हजुर।
तपाईँहरूले चाहिँ एकचोटि सरलाई नै कुरा गर्नुपर्ने हुन्छ।
म्याम, यो के प्राइम कमर्सियल ब्याङ्कले ब्याङ्क ग्यारेन्टी नै नक्कली राखेको हुनसक्छ?
मैले यस्तो गर्ने भन्ने त मिलेन।
अस्ति उहाँ नक्कली नै ब्याङ्क ग्यारेन्टी भनेर उ गरेर यहाँ उहाँ सरले हामीलाई देखाउनु भएको देखाउनु भएको थियो 1.5 करोडको।
त्यो सम्भव हुन्छ म्याम? ब्याङ्क ग्यारेन्टी नक्कली राख्नु सम्भव हुन्छ?
मलाई थाहा भएन त्यो यो केसमा न ब्याङ्क ग्यारेन्टी नक्कली सक्कली भन्ने त हामीले कसरी उयो गर्ने
होइन भने ब्याङ्कले पैसा दिन किन आनाकानी गरिरहेको छ त? यो त धेरै समय भयो ब्याङ्कलाई।
नआएको पनि होइन, अरू मेन पावरहरूको पैसा आएको छ हेर्नु, नआएको होइन। अहिले पनि मैले एउटा अब यो के अरे राष्ट्र ब्याङ्कलाई के अरे चेक जम्मा गर्दै भनेर लेखिसकेको छु होइन। यो मिनुवाको केसको चाहिँ आएको छैन। अब यसको चाहिँ के हो मलाई पनि थाहा भएन। मेन पावर
तपाईँलाई पनि शङ्का चाहिँ लागेको छ मिनुवाप्रति?
5 महिना भइसक्यो पैसा
भयो तपाईँहरू।
हामीले त आएको त मेरो त 2 वर्ष भइसक्यो।
मलाई थाहा छ मिनुवाको केसमा तपाईँहरूको त्यो राष्ट्र ब्याङ्कलाई बोदार्थ दिएर चिठी लेख्ने भनेको त्योभन्दा पछाडि अर्को ग्रुपको पनि लेखिसकेको छ।
1.5 महिना भयो।
तपाईँहरूको यहाँबाट कामै नभएको भन्ने होइन, भइसकेको छ। तर किन पैसा चाहिँ आएको छैन भने पैसा
होइन, यहाँ त के थियो भने पहिलाको अर्कै नियममा थियो क्या, पहिला पाउनेको के अरे
आउँदैन भन्ने चाहिँ होइन, पैसा चाहिँ आइरहेको छ अरूको। तपाईँहरूको केसमा चाहिँ आउन सकेको छैन, किन ढिलो गरेको छ?
किन नपठाएको?
अब के गर्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ भन्नु त उहाँहरूको यो केसमा?
होइन, हामी त हाम्रो तर्फबाट गर्ने कुरा त सबै गर्छौँ नि, के गर्नुहुन्छ भन्दा पनि
होइन, गर्ने भन्दा भन्दै उहाँहरू यहाँ धाएकै एक वर्ष भइसक्यो बिचरा।
तपाईँहरूले जसरी मलाई सोध्नुभयो नि त, म सूचना अधिकारी पनि होइन, यो यस्तो कुराहरू त सूचना अधिकारी थ्रु बोल्ने हो होइन। अब मसँग भएको इन्फर्मेसन भयो भने मभन्दा माथि पनि सरहरू हुनुहुन्छ, अब के गर्ने भन्ने त यो हाम्रो पनि त विभागको निर्णय हो।
होइन, तपाईँहरूको प्रक्रिया चाहिँ के हुन्छ भन्न खोज्या?
अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ त मैले कसरी भन्न सक्छु?
प्रक्रिया त हुन्छ होला नि,
तर पीडितको पक्षमा जे गर्ने हामी गर्छौँ त्यही हो।
कति महिना लाग्छ? कति वर्ष लाग्ने हो कि महिना लाग्ने?
तपाईँलाई दिएको पेपर
होइन, कति वर्ष लाग्ने हो सोध्नु न।
यो प्रक्रिया नभएको भए जब अरू ब्याङ्कलाई हामीले एकचोटि लेख्छौँ ब्याङ्क ग्यारेन्टी पठाइदियो भनेर, उसले पठाउँछ। प्रक्रिया नभएको भए हामी चुप लागेर बस्थ्यौँ।
तपाईँले भनेको प्राइम ब्याङ्कले नि मानेन,
अब अहिलेसम्म पठाएको छैन। अब यो चाहिँ बिचको अलिकति के केस हो भन्ने
यस्तो गरौँ न त, त्यसो भए यहाँको सर र होइन
गयो भने ठ्याक्कै तपाईँहरू काम बन्छ भनेर भनिदिनु पऱ्यो। तपाईँहरूले पनि एक वर्षदेखि उहाँहरू
कहाँ जाने? उहाँहरू मन्त्रालय जाने कि कहाँ जाने? अब
ठ्याक्कै भनिदिनुहोस् ल, तपाईँलाई त्यति त आइडिया हुन्छ नि त।
मन्त्रालय जाँदाखेरि नि यहाँको सरले लियो जानु पर्यो।
म्याडमले कहाँ जानुहोस् भन्ने त भन्ने सरले नै भन्नुहुन्छ।
तपाईँहरूले कस्तो कुरो बुझ्नुहुन्छ? मैले त यहाँबाट जति कुरा बोल्न सक्ने त्यो कुरा नै
किनभने म्याडमको तर्फबाट त कति गरिएछ क्या।
त्यही त, पर्सनल फोन पनि भएको छ तपाईँहरूको चिठी। अब अरूको केसमा एकचोटि चिठी लेख्दा आएको छ भने तपाईँहरूको केसमा तीनचोटि, अब यो अस्ति राष्ट्र ब्याङ्कलाई बोधार्थ दिएर त चारचोटि हो चिठी लेखेको। यहाँबाट कामै नभएको भन्ने त होइन, तर यो विभागको सबै डिसिजन त मैले गर्ने त
के कारणले चाहिँ नटेरेको हो त ब्याङ्कले हजुरहरूलाई?
त्यो मलाई थाहा भएन त, मैले भने त मलाई थाहा भएन, म मेरो तर्फबाट गर्ने काम भइसक्यो।
उसले केही इन्फर्मेसन नै दिन्न भने
ब्याङ्कले केही पनि दिँदैन,
केही दिएकै पठाएकै छैन। हामीले अब अन्तिम भनेको राष्ट्र ब्याङ्कलाई पनि बोधार्थ लेखेर चिठी लेख्यौँ होइन। अब अन्तिम लेख्ने भनेको चाहिँ भनेको राष्ट्र ब्याङ्क मार्फत थ्रु नै चिठी लेख्ने हो। त्यो आएकै छैन, नआएपछि त हामीले गर्ने नै त्यही हो।
अब राष्ट्र ब्याङ्कको थ्रुबाट प्राइम कमर्सियल ब्याङ्कलाई पत्र पठाउनुहुन्छ तपाईँहरूले?
प्राइम कमर्सियल यसरी यसरी गरेको कारणले पठाइदियो भनेर लेख्नु पर्यो।
अहिले लेखिदिनु,
लेख्न त समस्या छैन नि। अब 3 दिन सकियो त, म्याच सकियो।
15 गते लेख्नु चिठी।
15, 16, 17, 18 आज 20 गते
त्यो त चिठी लेख्न त समस्या भएन नि। अब त लेख्ने एकचोटि कोअर्डिनेसन गरेर राष्ट्र ब्याङ्कले लेख्ने कुरा हो, राष्ट्र ब्याङ्क लेख्ने कुरा त अब एकचोटि डिसाबसँग सल्लाह गरेर लेख्ने कुरा होला होइन। हामीले त बोधार्थ म्याडमको तर्फबाट त बोधार्थसम्म लेखेर पठाइयो, यो हामीले गर्दा पनि अहिलेसम्म पठाएको छैन। यो चाहिँ जानकारी गराएको छौँ।
को को पीडित हो सबैको फाइल अनलाइन गरेर अनि तपाईँहरूको डिसिजन के भएको छ त्यो सबै लेखेर पठाउनु।
अब राष्ट्र ब्याङ्कले त्यो लेखिदिनु न त,
लेखिदिनु न त, हामी सबै मिडिया ब्याङ्कमा पनि जान्छौँ। सर नै हुनुहुन्न,
सर बाहिर जानु भएको छ।
अघिसम्म हुनुहुन्थ्यो, अहिले
अब एकछिन बस्नु त्यसो भए होइन, डिसिजन गरेर सरसँग हामीले कोअर्डिनेसन
सरले चिठी लेखिदिनु
सर बाहिर कुनै उसमा जानुभएको छ।
अब सरहरू बिचको न कन्भर्सेसन मैले अहिले नि त लेख्न मिलेन नि त, सरहरू बिचको न कन्भर्सेसन केही भएको छ, सरले केही फलोअप पो गर्नुहुन्छ कि होइन। अब कहाँ पुगेको छ कुरा तपाईँहरूले भने जस्तै ठ्याक्कै त मलाई त्यहाँसम्म थाहा भएन। एकचोटि तपाईँहरूले सरलाई भन्नु, अनि कोअर्डिनेसन भएपछि त्यो राष्ट्र ब्याङ्कलाई चिठी लेख्ने कुरा होइन लेखिदिनु। त्यो
कुन सरलाई भेट्नुपर्ने म्याडम? अब डिजी सर बाहिर हुनुहुन्न, कुनै फिल्डमा जानुभएको म्याडम?
तपाईँहरू डिजी सरलाई भेट्नु।
तल पिए शाखालाई सोध्नु न, मलाई पनि अब त्यस्तो
ल भयो,
पिए साहबलाई सोध्नु पर्ने।
हजुर, तल सोध्नु।